नमस्कार अनि अभिवादन। सन्दर्भ चौतारीमा म उमित बागचन। हरेक साता झैँ यो साता पनि हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। खास गरी सशस्त्र द्वन्द्वका बेला यौनजन्य हिंसा थुप्रै भएका छन्, तर पनि बाहिर आउन सकिरहेका छैनन् अथवा राज्यले दिने सेवा सुविधा र राहतका कुरा छन्, त्यहाँसम्म पुग्न सकेको छैन। र केही दिन अगाडि एउटा प्रदेश स्तरीय एउटा कार्यक्रमले यो यौनजन्य हिंसालाई सम्बोधन गर्नुपर्छ राज्यले भन्ने एउटा मागसहित प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ र आफैले पनि थुप्रै छलफलहरू गरेर अब के गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना भएको छ। आज हामी यही विषयमा कुराकानी गर्न ओरेक नेपालका वरिष्ठ कार्यक्रम अधिकृत सबिता पोख्रेल हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ।
नमस्ते।
सबिताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
खास गरी अब तपाईँले प्रदेश स्तरको एउटा कार्यक्रम भर्खर सक्नु भएको छ र त्यसले थुप्रै मान्छेलाई ध्यानाकर्षण गराएको छ, प्रदेश सरकारलाई पनि गराएको छ।
हजुर।
र वास्तवमा यसको अलिकति गहिरिएर हेर्दाखेरिमा कस्तो कस्तो खालको पीडा भोगेका छन्, जो तपाईँले धेरै महिलासँग भेटेर पनि कुरा गर्नुभएको छ, भेट्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
तर यो एउटा यस्तो खालको जटिल सवाल छ जुन द्वन्द्वको बेलामा भएको यौनजन्य हिंसाहरू छन्। त्यो हिंसाका घटनाहरू एका दुई बाहिर आएका छन्, तर त्यसमा कतिजना छन्, कतिजनालाई यस्तो खालको हिंसा भएको छ अनि त्यसले कस्तो खालको असर पुर्याइरहेको छ अहिले त्यही व्यक्तिहरूको जीवनमा, उनीहरूको परिवारमा भन्ने कुराको न त कसैसँग तथ्याङ्क छ, न कसैले त्यसको अध्ययन गरेको छ, न त्यसको बारेमा विस्तृत कुनै त्यस्तो खालको प्रतिवेदनहरू नै त्यस्ताहरू छन्। यो कुरालाई हेर्दाखेरि अब एउटा 61,000 भन्दा बढी चाहिँ द्वन्द्वको उजुरीहरू परेको छ सत्यनिरूपण आयोग र मेलमिलाप आयोगमा, त्यो आयोगहरूमा परेको छ। तर त्यो भित्र एकदम कम मात्रामा चाहिँ द्वन्द्वको बेला भएको यौनजन्य हिंसाको घटनाहरूको तथ्याङ्क छ। तथ्याङ्क कुरा भने OSHR 100वटा भन्दा अलिकति केही बढी द्वन्द्वको बेला भएको यौन हिंसाको घटनाको चाहिँ रेकर्ड गरेको एउटा अध्ययन तथ्याङ्क बाहिर छ। त्योदेखि बाहेक अरू यति नै छन् भन्ने खालको तथ्याङ्क छैन पनि र त्यो लिन पनि त्यति सहज छैन, त्यो गाह्रो कुरा पनि हो। र अब हामी ओरेकले प्रत्यक्ष रूपमा जिल्लाहरूमा काम गर्दाखेरि त्यही प्रभावितहरूको अब त्यो मात्रै भनेर नभएर हामीले द्वन्द्व प्रभावितको सवालमा द्वन्द्व प्रभावितहरूको न्यायका लागि उनीहरूलाई कतिपय चाहिँ परामर्शका कुराहरू, कतिपय सेवामूलक कामहरू, कतिपय चाहिँ उहाँहरूको सवालमा चाहिँ हामीले पैरवीमूलक कामहरू पनि गरिरहेका छौँ। त्यसै गरी अब समाजमा त्यो गुम्सेर राखेको छ, कसलाई भन्ने, कतिपय ठाउँहरूमा त अब यहाँहरूलाई पनि थाहा छ होइन, गाउँ गाउँमै त्यो खालको अब एउटा टोल, एउटा गाउँ बस्ती वडा नै सबै प्रभावित छन्। त्यहाँभित्र म हो, ऊ होइन, अथवा यो सबै हो, अथवा भएर पनि हामी ऊ पनि हो म पनि हो, तर न उसले मलाई भन्न सक्छ न मैले उसलाई भन्न सक्छु, यो स्थिति छ कि।
त्यो यस्तोमा हजुर, यो खास गरी अब राहत दिने र पहिचान गर्ने कुरामा एउटा अत्यन्त जटिल मैले पनि फिल गरेँ। जस्तो भनौँ न, द्वन्द्वकालीन अवस्थामा यौन हिंसामा परेको छ, घर परिवारलाई भनेको छैन, श्रीमानलाई भनेको छैन, तर भित्रभित्रै पिल्सिरहेछ र उसलाई त्यस्तो महिलालाई कसरी राहत दिन सकिन्छ, कसरी मानसिक रूपमा उनलाई सहयोग पुर्याउन सकिन्छ?
हजुर हजुर हजुर, यो यही हो एकदमै हामीले उठाइराखेको कुरा पनि। द्वन्द्वको बेलामा सबै नै देशै प्रभावित हो, तर पनि कुनै कतिपय यस्तो खालका ठाउँहरू छन् जहाँ हामीलाई पहिचान छ, यो चाहिँ अझ बढी अति प्रभावित भएको एरिया हो, यहाँनिर चाहिँ यो खालका घटनाहरू, यो खालका द्वन्द्वहरू, दोहोरो भिडन्तहरू भएका, त्यस पछाडि सर्च भएका विभिन्न कुराहरू, त्यो अध्ययन त्यो खालको अवस्था त हामीलाई जानकारी छ नि त। त्यहाँनिर कोही व्यक्ति, यो व्यक्ति चाहिँ यौन हिंसाबाट पीडित हो, उसलाई चाहिँ यो हुनुपर्छ, खुलेको ठाउँमा आएको ठाउँमा त्यही अनुसारले राहत परिपूरणको व्यवस्था हुनु पर्यो। नभएको ठाउँमा चाहिँ त्यो एरियालाई नै सबैले सेवा पाउने गरी र द्वन्द्व प्रभावित यौनजन्य हिंसा प्रभावितहरूले पनि सेवा पाउने खालको चाहिँ वातावरण चाहिँ सिर्जना हुनुपर्छ।
खास गरी कसैले थाहा नपाउने गरी, उनीहरूले अरूले अनुभूति नगर्ने गरी, सम्बन्धित पीडितले मात्रै अनुभूति गर्ने गरी त्यो खालको प्रदेश सरकार अथवा स्थानीय सरकारले गरिदिनु पर्यो भन्ने हो।
हजुर, स्थानीय सरकार एकदमै हो, छ, जटिलता त छ।
तर जटिलता त छ नि। अब श्रीमानलाई थाहा छैन, परिवारलाई थाहा छैन, आफूले भित्रभित्रै पीडा भोगिरहेछ, अब मलाई यस्तो भयो भनेर आउनु पनि सक्दैन।
हजुर,
त्यो कन्डिसनमा कसरी चाहिँ न्याय दिलाउन सकिन्छ अथवा उसलाई उसको राहत पुर्याउन सकिन्छ?
जस्तो अब त्यहाँनिर जस्तो एकदमै यसमा महत्त्वपूर्ण हुन्छ मनोविमर्श सेवाको, मनोविमर्शकर्ताको अलिकति यसमा चाहिँ बढी अब वडा वडामा त्यो मनोविमर्शकर्ताहरू जसलाई चाहिँ उनीहरूले विश्वास गर्न सक्छन्, जोसँग भन्दाखेरि आफ्नो कुराहरू गोपनीय हुन्छ र मलाई पनि केही उनीहरूको एउटा प्रोसेस हुन्छ। त्यो मनोविमर्शकर्ताले उहाँहरूसँग कुरा हरेक व्यक्तिसँग त्यहाँ यौनजन्य हिंसा प्रभावित द्वन्द्वको बेलाको कुरा मात्रै नभएर महिलाहरू हाम्रो समाजमा हरेक घरमा हरेक महिलाहरू चाहिँ कुनै न कुनै समयमा कुनै न कुनै किसिमले हिंसामा परेको चाहिँ यथार्थ हामी सबैले यसलाई स्वीकारेको छ र यो अवस्था छ पनि। हुन चाहिँ हामीले काम गरेको ठाउँमा पनि हामीले जति हामीसँग केही घटनाहरू खुलेर आएका छन् त्यो खुलेर आएको एउटा महत्त्वपूर्ण माध्यम भनेको मनोविमर्श सेवा नै हो।
खास गरी अलिकति अलिक प्रष्ट भनिदिनुहोस् न, जस्तो त्यो खालको परिस्थितिमा रहेका महिला जो द्वन्द्वकालीन अवस्थामा यौनजन्य हिंसामा परेका छन् र पीडा भोगिरहेछन्, रोगको चाहिँ औषधि खाइरहेछन्, त्यस्तो अवस्थाका महिलालाई नथमाइँदो तरिकाले सहयोग गर्नका लागि कसले कसले कस्तो खालको भूमिका गर्नुपर्छ होला?
हजुर हजुर। जस्तो अब स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू त्यहाँनिर जान पर्यो अनि उहाँहरूको आर्थिक सशक्तिकरण हुने, जीविकोपा उहाँहरूको एकदमै गाह्रो छ अहिले, बच्चा कसरी पढाउने, आफ्नो दैनिकी कसरी टार्ने, कसरी मेरो आफूलाई उहाँहरूलाई इङ्गेज पनि गराउनु छ भनेपछि उहाँहरूको आर्थिक जीविकोपार्जन अथवा आर्थिक सशक्तिकरणका कार्यक्रमहरू त्यहाँनिर हुन पर्यो। उहाँहरूले इङ्गेज हुने, उहाँहरूले रोजगारीको अवसर सिर्जना गर्न पर्यो, जसले गर्दाखेरि सँगसँगै एकदमै मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य परामर्श अथवा मनोविमर्श सेवा त्यतिले मात्रै नपुग्ने हुन्छ, उहाँहरूले मेन्टल औषधि पनि खानुपर्ने अवस्था हुन्छ भने त्यो पनि स्थानीय ठाउँमा नै चाहिँ प्राप्त हुने खालको वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ।
अब यो खास गरी द्वन्द्वका बेला थुप्रै समस्याहरू थिए।
हजुर
यौन हिंसामा परेर पीडा भोगिरहेको महिलाको भावना अथवा उहाँहरूलाई मानसिक रूपमा राहत दिनका लागि जुन खालको कुरा उठाइरहनु भएको छ, यसलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुभएको छ, कसरी त्यसलाई पहिचान गर्नुभएको छ?
हजुर हजुर, एकदम धन्यवाद उमेश सर। यसमा चाहिँ अब जस्तो मानसिक रूपमा सँगसँगै यो कुरालाई चाहिँ हामीले पनि नकार्न अथवा त्यसलाई व्यवस्था गर्नु हुँदैन कि उहाँहरूलाई स्वास्थ्य, शारीरिक स्वास्थ्यको कुराहरूमा पनि यौनजन्य उहाँहरूसँग समस्याहरू छन्, प्रजनन स्वास्थ्यका समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्ने खालको कार्यक्रमहरू पनि सँगसँगै जानुपर्छ। जस्तो हाम्रो स्वास्थ्य चौकीहरू, इलाका स्वास्थ्य कार्यालयहरू जहाँ छ त्यहाँबाट त्यहाँ सबैको लागि सेवा हुन्छ हैन, तर त्यहाँनिर महिलाको प्रजनन स्वास्थ्यको लागि अझै पनि सेवा दिन सकेको छैन त्यो ठाउँबाट। त्यो चाहिँ प्रयोगमा पनि छन्। हाम्रै वरिपरि हाम्रै घर आँगनमा भएको जडीबुटीहरूको पहिचान, त्यो जडीबुटी चाहिँ हाम्रो कुन प्रजनन स्वास्थ्य अथवा हाम्रो स्वास्थ्य समस्यालाई चाहिँ ती जडीबुटीले कस्तो किसिमले चाहिँ सुधार हुन सक्छ, त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा पनि हामीले चाहिँ उहाँहरूलाई जानकारी दिन्छौँ।
जस्तो भनौँ न, अब दुईटा कन्डिसन भयो। एउटा चाहिँ महिलाले म यौन जन्य हिंसामा परेको छु भनेर कसैलाई थाहा नगरेर पनि भित्रभित्रै आफूलाई सर्भाइभ गर्न सकिरहेको र कसै कसै आफ्ना मन मिल्नेलाई भनिरहेको अवस्था छ।
परेको छु एकदम एकदमै भनेर
कतिपय चाहिँ भन्ने अवस्थै छैन र कतिपयले कुरा त गर्छन् तर भोलि मेरो यो कुरा बाहिर आयो भने मेरो परिवारले समाजले मलाई अप्ठ्यारो पार्छ भन्ने यो खालको मानसिकतामा छन्।
छैन
यो मानसिकतामा राहत दिनलाई अथवा उहाँहरूलाई सेवा दिनका लागि अलिक जटिलता त छ नि।
हो। अब जस्तो अरू जसरी अरू खालको द्वन्द्व पीडितहरू अरू अरू प्रभावितहरूलाई जुन किसिमले सरकारले राहत र परिपूरणको प्याकेज ल्याएको छ त्यही किसिम नै त्यही तरिका नै अपनाएर यसमा हुन्छ भन्ने चाहिँ लाग्दैन हैन। जो बाहिर आउनु भएको छ, जसलाई चाहिँ मलाई त्यतिखेर यो खालको अब हिंसा भएको थियो, मलाई बलात्कार गर्ने व्यक्तिलाई म चिन्छु भन्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको लागि कानुनी रूपमा जे छ हाम्रो त्यो अनुसार सजायको व्यवस्था पनि उहाँलाई राहत पनि होला, त्यहाँनिर त्यो किसिमको गर्नुपर्छ होला। जो अब पहिचान छैन तर मलाई घटना भएको छ, म यो कुरा बाहिर पनि ल्याउन चाहन्न, तर मलाई म माथि यस्तो घटना भएको हो भन्ने कुरा गर्नुहुन्छ भने उहाँहरूको लागि त्यही किसिमले मानसिक रूपमा उहाँहरूलाई फ्री अब एउटा सामूहिक रूपमा सम्बोधन हुने खालका कार्यक्रमहरू चाहिँ गर्न आवश्यक छ। जीवन अगाडि बढाउन सक्छु, मेरो जीवन सकिएको छैन भन्ने एउटा आत्मविश्वास बढाउने खालको चाहिँ एउटा सामूहिक राहतका कार्यक्रमहरू, सामाजिक न्यायका कार्यक्रमहरू चाहिँ सरकारले ल्याउन आवश्यक छ।
जस्तो भनौँ न, यो घटनामा म चाहिँ व्यक्त गर्दैन अथवा म व्यक्त गर्छु, म बाहिर आउँछु या आउँदैन भन्ने कुरामा के कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
उहाँ व्यक्ति सबभन्दा ठुलो कुरो व्यक्ति के चाहन्छ त्यसमा भर पर्छ। हरेक व्यक्तिको आफ्नो मानवाधिकार स्वतन्त्र रूपमा चाहिँ छ हैन, उसले स्वतन्त्र रूपमा बाँच्न पाउने उसको मानवाधिकार हो, उसको आफ्नो इच्छा आकाङ्क्षा उसले कसैले व्यक्त गर्छ कसैले व्यक्त गर्दैन, त्यो उसको आफ्नो अधिकार हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। कसैले गोपनीय रूपमा राख्ने एउटा उसले निश्चित हुन्छ र म सेयर गरेर उसले अलिकति आफूलाई हल्का महसुस गर्छ, त्यो हामीले ग्रहण गर्नुपर्छ र उसको कुरालाई गोपनीय राख्नुपर्छ। जसले सेयर गर्न हुन्न हैन, मलाई गाह्रो भएको छ अथवा अरू विभिन्न कुराहरू देखाउनुहुन्छ, त्यो कुरामा पनि हामीले त्यही अनुसारले चाहिँ स्वीकार गर्नुपर्छ, जबरजस्ती भन्नै पर्छ भन्ने खालको वातावरण बनाउन हामी कसैले पनि हुँदैन।
मैले पनि 5-7 जना महिलासँग कुरा गरेको छु।
हजुर,
उहाँहरूले सबैले कुरा पनि गर्नुभयो, तर भोलि हामी एक्सपोज हुन्छौँ कि भन्ने चिन्ता चाहिँ व्यक्त गर्नुभयो।
एकदम एकदमै चिन्ता। हजुर
र अर्को एकजनाले म कुरा गर्दैन, भोलि केही भयो भने म एकदम ठुलो पीडामा छु, म माथि ठुलो वज्रपात भएको छ, तर म बाहिर गर्ने हो भने मेरो लाइफ नै सकिन्छ भनेर बोल्न मान्नु भएन।
हजुर,
यस्तो अवस्थामा आम नागरिकले त्यस्ता मान्छेहरू जो पहिलोचोटि त्यो खालको अनुभूति अथवा फिलिङ गर्यो, सुन्यो भने पनि त्यस्तालाई कस्तो खालको ट्रिट गर्नुपर्छ अथवा कसरी उहाँहरूलाई सघाउनुपर्छ?
एकदम हामीले सामान्य रूपमा लिने अभ्यास चाहिँ गर्नुपर्छ होइन। त्यो कुरा उहाँको जीवनको लागि ठुलो घटना छ, तर उहाँले भन्दिनँ भन्दै गर्दाखेरि ओहो यस्तो रहेछ भनेर त्यसलाई बाहिर कुरा गर्ने चाहिँ माध्यम हामीले बनाउनु हुँदैन। त्योहरू जो त्यो खालको अहिले सरले भन्नुभयो जस्तो कसैले चाहिँ भन्नुहुन्छ यो चाहिँ कसैलाई नभनिदिनु होला, मैले तपाईँसँग मात्रै भनेको भन्ने कुराहरू पनि हुन्छ। हामीले हामीसँग मात्रै पनि राखेका छौँ। इभन हामी त्यही ठाउँमा काम गर्ने पनि सबैलाई यो त्यो पहिचान हुँदैन। हामी 10 जना स्टाफहरू चाहिँ त्यहाँ काम गरेका छौँ भनेदेखि त्यहाँ जो एकजना व्यक्ति जो हुनुहुन्छ उहाँसँग मात्रै चाहिँ त्यसको बारेमा जानकारी हुन्छ।
अहिलेसम्म थुप्रै जिल्लामा यो खालको कार्यक्रम पनि गर्नुभएको छ, थुप्रै महिला तपाईँहरूको सम्पर्कमा पनि हुनुहुन्छ। कति जति होलान् त्यस्ता जो आफूलाई व्यक्त गर्ने पनि नगर्ने पनि, त्यो सङ्ख्यामा कति धेरै छ भन्ने लाग्छ यहाँलाई?
यो एकदम जटिल कुराहरू छ। अब यति एकदमै सङ्ख्यात्मक यसो हेर प्रभाव होइन, समुदायमा कुराहरू गर्दाखेरि यहाँ त एकदम यस्तो भएको हो भनेर मासमा कुरा गर्दाखेरि चाहिँ कुरा हुन्छ होइन। यस्ता खालका घटनाहरू अथवा यस्तो खालको असर भएको थियो, हामीलाई यस्तो खालको यातना भएको थियो, कतिपय चाहिँ यौन हिंसा नै भएको थियो भन्ने हुँदैन, कुटपिट भएको थियो, हामीलाई चाहिँ यस्तो जबरजस्ती गर्यो, घरमा बस्न दिएन, मेरो अगाडि श्रीमानलाई यस्तो गोली हान्यो अथवा परिवारमा यस्तो गर्यो भन्ने हुन्छ। उहाँहरूले प्रत्यक्ष रूपमा भन्नुहुन्न। यहाँले भनेको चाहिँ ठ्याक्कै हामीसँग तथ्याङ्क यति भन्दाखेरि हामी एकदम कम मात्रामा छ,
भनेको मतलब त्यस्तो खालको समस्या परेका जति पनि हुन्, धेरै थोरै जति भए पनि उहाँहरूलाई राज्यले कुनै न कुनै रूपमा मानसिक राहत दिने, फिजिकल राहत दिने त्यस्ता खालका कामहरू गर्नुपर्छ भने त्यसलाई उहाँहरूले जे चाहनुहुन्छ त्यो तरिकाले अगाडि बढ्नका लागि सबैले महसुस गरेर सहयोगी वातावरण बनाउनुपर्छ भन्ने हो।
एकदम बनाउनुपर्छ, एकदमै हो, महसुस गर्नु पर्यो। उहाँहरूको सवालमा त्यो मान्छे इङ्गित गरेर यसलाई चाहिँ यस्तो भएको छ भनेर सेवा दिने र त्यो खालको राहत दिने कार्यक्रमले यहाँनिर चाहिँ प्रभावकारी हुँदैन, किनभने त्यो खुलेर आउँदैन। आए तापनि भोलि उसको चाहिँ लाइफ फेरि पनि सामान्य हुन्छ भन्ने सुनिश्चित कसले गर्न सक्छ? न तपाईँ गर्न सक्नुहुन्छ, न राज्यले गर्न सक्छ, न कुनै निकायले गर्न सक्छ।
हजुर, जस्तो हजुर व्यक्त नगरेर पनि उनीहरूले सहयोग पाउनुपर्छ भन्ने हो जस्तो लाग्छ, होइन?
एकदम हो, व्यक्त नबोलेर पनि त्यहाँ राज्यले सम्बोधन गर्नुपर्छ। सबै कुराहरू बोलेपछि मात्रै होइन, यस्तो अवस्थामा नबोलिकन पनि राज्यले त्यो हरेक नागरिकको पीडालाई महसुस गरेर त्यसले चाहिँ राहत पाउने खालका कार्यक्रमहरू चाहिँ ल्याउन आवश्यक छ।
हाम्रो यो नेपाल सन्दर्भ टेलिभिजनमा आज हामी छलफल गरिरहेका छौँ र हाम्रा दर्शकहरूलाई यो सवालमा जो यौनजन्य हिंसा भोगेर थुप्रै महिलाले अहिले पनि मनमै लुगाएर राखिरहेको अवस्था छ र त्यस्ता महिलालाई सहयोग गर्ने कुरामा जुन घर परिवार, उनीहरूका आफन्त, टोल छिमेकका मान्छेहरूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने सवालमा के भन्न चाहनुहुन्छ?
हजुर, यो एकदमै संवेदनशील विषय हो, संवेदनशील कुरा हो। हरेक व्यक्तिको यसले चाहिँ हरेक व्यक्तिको जीवनमा प्रत्यक्ष असर पुर्याइराखेको हुन्छ र उसको एउटा स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गरिरहेको हुन्छ। हामी हरेक नागरिकले यस्ता सवालहरूलाई संवेदनशील रूपमा रहेर सम्मानजनक व्यवहार गर्न आवश्यक छ र त्यस्तो कुराहरू यदि हामी कहीसँग यसबारेमा कुनै जानकारी आयो भनेदेखि उसले अपमानित नहुने किसिमले, अपमानित भएको महसुस नगर्ने किसिमले उसलाई सम्मानजनक व्यवहारसहित के सकेको सहयोग गर्नको लागि चाहिँ हामी सबै तयार हुनुपर्छ भन्ने चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु।
सविताजी, आफ्नो अमूल्य समय र विचारका लागि हाम्रो यो नेपाल सन्दर्भ टेलिभिजनका तर्फबाट यहाँलाई र यहाँ सम्बद्ध संस्थालाई धन्यवाद।
धन्यवाद उमेशजी।
दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ यौनजन्य हिंसाका मा परेका महिलाका सवालमा र त्यो सवालमा जानकार व्यक्ति हुनुहुन्थ्यो ओरेक नेपालका वरिष्ठ कार्यक्रम अधिकृत सबिता पोख्रेल। यो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला अथवा नेपाल सन्दर्भ टेलिभिजन sandarbha@gmail.com। यहाँले हाम्रो फेसबुक पेजमा पनि लाइक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। यसका साथसाथै युट्युब च्यानल नेपाल सन्दर्भमा सब्सक्राइब गरेर हामीले उत्पादन गरेका सम्पूर्ण सामग्रीहरू सबै हेर्नका लागि पनि यहाँहरूसँग आग्रह गर्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार।